नयाँ अभिशाप चाहिँ होइन, तर नयाँ चाहिँ ट्रेन्ड कसरी भएको छ भन्ने कुरा हो कि। नयाँ चाहिँ कस्तो भने जस्तो यदि राजनीतिक दलको नेतालाई, मैले भनेको होइन है, राप्रपाकै नेताले चोर हो भने मान्यो भने बुढो चोरभन्दा तन्देरी चोर यो देशको लागि अभिशाप हो के। किनभने ऊ बढी ऊर्जासहित चोर्न सक्छ, डाँका डाल्न सक्छ, लुटपाट गर्न सक्छ यदि चोरै हो भने, होइन। त्यो हिसाबले त बुढो चोर नै राम्रो, किनभने ऊ कम ऊर्जाका साथ चोर्न सक्छ क्या। एउटा युवा जो राजनीतिमा छिर्दै गरेको छ, उसले आफ्नो पढाइको 10 वर्ष साक्षर हुनको लागि खर्च गर्नुपर्छ। है, राजनीतिमा आएर त्यत्तिकै भइहाल्छ होला त? ऊ राजनीतिमा कति लामो प्रशिक्षित हुनुपर्छ होला, होइन। मैले अस्ति रासोपाको एकजना माननीय हुनुहुन्छ होइन, कठायत, उहाँले चाहिँ के भनिदिनु भयो भने गरिबहरूको लागि होइन, चप्पल पड्काएर आउनेहरूको लागि होइन, एउटा राजनीतिक दलले गरिबलाई हेट्रेड गर्न सुरु गर्यो भने गरिबीलाई हो नि त हेट्रेड गर्ने, बहुमत ल्याउने होड बल हुन्छ नि जो, त्यसमा मान्छेले कलाकारिताहरूलाई दुरुपयोग चाहिँ गर्यो। मेरो मान्यता चाहिँ यो हो, कलाकारी दुरुपयोग गर्यो। यद्यपि कलाकार भएर राजनीतिमा आउनु चाहिँ पाप होइन है, फेरि कलाकार हुँदाको बावजुद पनि कोही यस्तो राजनीतिक चेत भएको हुन्छ, जस्तो मैले हेरिरहेको कलाकार मध्येमा चाहिँ राजेश हमाल चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ बडो राजनीतिक चेत भएको मान्छे हुनुहुन्छ, उहाँ आउनु पर्थ्यो, उहाँ आउनु भएको छैन। पहिचानको यत्रो लडाइँ सुरु भइसकेको छ भित्रभित्र। नेपाल आर्मीको एउटा रिपोर्ट आएको छ, सबभन्दा डर लाग्ने परिस्थिति भनेको अबको जातीय लडाइँ हो भने आइसक्यो।
राष्ट्रिय समुन्नति पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अहिले नेपालको राजनीति साँच्चै अस्थिर छ या स्थिर हुने बाटोमा छ, के देख्नु भएको छ यसलाई?
हिजोको दिनमा जे परिस्थिति थियो राजनीतिक परिवेशको, राज्यको, त्यो अस्थिर छ, अब झन अस्थिर हुनेवाला छ। जुन दिनसम्म नेपालको मौलिक विचारधाराले यो देश चल्दैन तबसम्म यो अस्थिर नै रहिरहेको छ। चाहे त्यो काङ्ग्रेस भोलि सत्तामा आओस्, चाहे त्यो एमाले आओस्, अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी नै आउन्, अथवा अहिले रवि लामिछानेको नै
रासोपा
रासोपा नै आउन्, यसले स्थिरता कायम गर्दैन। किनभने स्थिरता, राजनीतिमा स्थिरता कायम गर्न, राज्यको स्थिरता कायम गर्नको लागि मान्छे भ्यालुएबल भएर हुँदैन, विचार भ्यालुएबल हुनुपर्छ। त्यसकारण त्यो विचार जो भ्यालुएबल विचार हो, त्यो अझै पनि एउटा ठुलो सङ्गठनले त्यसको लागि तयारी चाहिँ गरेकै छैन। यस मानेमा अस्थिर छ, अस्थिर नै हुन्छ। यद्यपि आउँदै गरेको चुनावलाई हामीले अपेक्षा राख्न सक्छौँ,
यो चुनावबाट त्यो अपेक्षा चाहिँ नेपाली जनताले राख्नुपर्ने कारण चाहिँ के के देख्नु?
राख्न चाहिँ सक्छ, किनभने अब यो त दिनभरिको शिकार नखाउँ भने कान्छा बाउको अनुहार हुन्छ नि, यो भइसक्यो अब, होइन। जेनजीको आन्दोलन पछाडि एउटा खालको जानुपर्ने जो थियो त्यो चिज नभए हुनाले अब चाहिँ चुनावबाट नै यसको, होइन, निर्वाचनबाट नै यसको समाधान निकाल्ने भनेर आइसकेपछि यो चाहिँ गर्नै पर्छ, अपेक्षा चाहिँ राख्नुपर्छ। तर यद्यपि यसले हाम्रो देशलाई कायापलट चाहिँ गर्दैन, यद्यपि चल्छ। हिजो अस्ति पनि होइन, 10 वर्ष जनयुद्ध भएको बेला पनि राज्य त चलिरह्यो नि, चलिरहेको थियो, घाटा भएको थियो होइन, मान्छेहरू विस्थापित भएको थिए होइन, मान्छेहरूको ज्यान मरेको थियो, भइरहेको थियो नि, तर राज्य कतै गएन नि। त्यस्तै नै हो यो, त्योभन्दा धेरै माथि चाहिँ आउँदैन।
यो जेनजी आन्दोलन पछि नि नेपालको राजनीति यस्तो तीव्र गतिमा बढेको आभास हामी सञ्चार जगतलाई पनि भइरहेको छ कि नयाँ दलहरू, नयाँ अनुहारका व्यक्तित्वहरू राजनीतिमा, कलाकारहरू पनि राजनीतिमा, धनाढ्य व्यापारी, कुनै पनि व्यक्ति सबै राजनीतिमै आउनुपर्ने यो कारण चाहिँ कसरी हेर्नुहुन्छ?
जेनजी आन्दोलनको सार्थकतालाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने क्रान्ति प्रत्येक 10-10 वर्षमा घटिरहेको स्थिति नेपालमा छ। त्यसको कारण खोज्ने हो भने वैज्ञानिक कारण पनि भेटिन्छ होइन, यो स्वाभाविक हो। क्रान्तिले आफ्नो क्रान्तिको स्थायित्व अथवा स्थापत्य निर्माण गर्नुपर्छ, त्यो कुरा चाहिँ नेपालमा अहिले भएन।
नभइसकेपछि यो खालको धमिलो पानी हुन्छ नि, यहाँ माछा मार्नेहरूको लर्को थुप्रो भयो, व्यापारी पनि, धनाढ्य पनि, सेलिब्रिटी पनि होइन, राजनीतिक दल खोलेर राजनीतिमा आबद्ध भएर आए। यद्यपि सेलिब्रिटीहरूलाई नराम्रो भने होइन नि मैले, सेलिब्रिटी हुँदाको बावजुद पनि राजनीति गर्न सकिन्छ भन्ने हो। तर अहिले आबद्ध भएको धेरै सेलिब्रिटी कस्तो छ भने उसको त्यो राजनीतिक चेत अझै बनिसकेको छैन कि, त्यसले चाहिँ स्थायित्व निर्माण गर्दैन राजनीतिमा होइन। बावजुद पनि सेलिब्रिटी हुँदाको बावजुद पनि राजनीति गर्नु, राजनीतिक चेत, राजनीति भनेर त आफूले त्यो पर्टिकुलर सङ्घर्षमा अथवा नाट्य क्षेत्रमा अथवा होइन रङ्गमञ्चमा कत्रो लामो सङ्घर्ष गरेर आउनु पऱ्यो नि। अनि राजनीतिमा चाहिँ बिनै सङ्घर्ष गरेर सबै कायापलट भइहाल्ने हो त होइन नि। भनेपछि यस्तो खालको चिज हो जसलाई चाहिँ धमिलो पानीमा माछा मारिएको स्थिति जो छ, यो यसले समाधान दिँदैन। मैले अघि नै भन्न खोजे पनि यसले समाधान दिँदैन मध्येको एउटा कारण यो पनि हो।
अब यो पुरानो बुढो नेताहरूलाई, बुढा नेताहरूलाई विशेष गरेर हरेक पार्टीमा विस्थापन गर्नुपर्छ भन्ने कुरा चल्दै गर्दाखेरि प्रजातान्त्रिक धारको नेपाली काङ्ग्रेस जो विभाजित थिएन, गुटमा भए पनि अहिले चाहिँ विभाजनको सङ्घारमा छ। अब चुनाव चिन्ह कसले पाउने होइन, आधिकारिक कार्य समिति नेतृत्व को हुने भन्दै गर्दा नेपाली काङ्ग्रेस पनि फुट्छ भन्ने एउटा आशंका आइरहेको छ कि
होइन। यस्तो राजनीति भनेकै शक्ति सङ्घर्ष हो। काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालापछि शेरबहादुर कसरी आए, कसरी सङ्घर्ष गरे भन्ने एउटा पाटो छ। हिजो पनि आजको केपी ओलीलाई हेर्ने हो भने होइन, माकुनेहरू हुने बेलामा त्यति बेलामा होइन कस्तो सङ्घर्ष गरेर उनी नीतिलाई परिवर्तन, विधानै परिवर्तन गर्छु भनेर आएको त्यो छ। आज फेरि केपी ओली स्वयंले त्यो कुरा मानेनन् नि होइन। भनेपछि सत्तामा र शक्तिमा जो पनि रहिरहन पाइन्छ, मन लाग्छ, त्यो एउटा पक्ष भयो। काङ्ग्रेसको आजको परिस्थितिलाई हेर्ने हो भने गगन थापाहरूले, विश्वप्रकाशहरूले जो यो के अरे विशेष महाधिवेशन गर्नुभयो 27 गतेमा, यसलाई शक्ति सङ्घर्षको कुरा रूपमा लिएर आउँ। तर प्राकृतिक रूपमा हेर्ने बेलामा पुराना पात खसेर नयाँ पात चाहिँ आउनुपर्छ कि यो चिजलाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ। प्राकृतिक चिजलाई चाहिँ सम्बोधन गर्नै पर्छ। नयाँहरू पुरानाहरू निक्लिँदै जाने होइन, चाहे त्यो शक्ति सङ्घर्षबाट होस् होइन, अथवा चुनावबाट होस्, अथवा अन्य कुनै कारणबाट होस्, यो स्वाभाविक प्रक्रिया हो। काङ्ग्रेसको चिजलाई मैले स्वाभाविक प्रक्रियामा ल्याउँछु। तर यद्यपि यसले परिणाम चाहिँ सायद अब पार्टी नै फुट्छ कि, अफकोर्स शक्ति सङ्घर्षको बेला फुट्न पनि सक्छ होइन। पार्टी फुट्नलाई त्यति असाधारणको रूपमा पनि नल्याउँ। सर्वसाधारण जनताले फुटे पनि के जुटे पनि के होइन, गर्न सक्ने त राज्यको लागि गर्न भने उनको नीति के थियो त्यो त खासै केही फरक पार्नेवाला चाहिँ छैन होइन। तर यद्यपि यसलाई प्राकृतिक रूपमै ल्याउँ।
अब जस्तो पार्टीबाट विस्थापन गर्न नसकेको जति नेताहरू छन् उनीहरू विरुद्ध यो युवा पुस्ताहरू भिड्ने योजना बनाइरहेका छन्, हेभी वेट होइन प्रतिस्पर्धीसँग। यो यसको यो राजनीति के?
यो यस्तो हो, यसमा चाहिँ ठुलो त्यहाँ दर्शन छ के। काङ्ग्रेस पनि एउटा वामपन्थी हो नि विचारधाराले, ऊ डाइरेक्ट कम्युनिस्ट नभए पनि ऊ वामपन्थी हो के। उनीहरूकोमा कस्तो हुन्छ भने एउटा उनीहरूले त्यो डायलेक्टिक भन्छ नि, द्वन्द्वात्मक भन्ने चिज हुन्छ नि, उसले नयाँ आउनुपर्छ भन्नको लागि उनीहरू जहिल्यै शक्ति सङ्घर्षमा ऊ तर्खर नै रहने हो होइन। यद्यपि पुराना विस्थापित भएर नयाँ आउने तरिकाहरू थुप्रा छन् होइन, थुप्रा छन्। तर नेपालमा लामो सङ्घर्ष, लामो समय कम्युनिस्ट र यो वामपन्थीहरूको टिचिङको कारणले गर्दा उनीहरूमा के हुन्छ भने अब चाहिँ यिनीहरू एकपछि अर्कोको, जस्तो वृद्ध भनेको राजनीतिमा लागि के अभिशाप नै हो त? अभिशाप नै हो त वृद्ध भने? होइन नि। त्यस्तो बाउ बन्नु र 16 वर्षको केटाले बाउको बारेमा किताब लेख्नु त it's a totally different होइन। शेरबहादुरको महत्त्व पनि छ, केपी ओलीको महत्त्व पनि छ, हिजो गिरिजाको पनि थियो, हिजो मदन भण्डारीको पनि थियो होइन। भनेपछि आजको पुस्ताले त्यो किन जानेन भनिसकेको छु, उसलाई ऊ पनि स्थापित भएको सङ्घर्षबाटै हो क्या। त्योभन्दा बियोन्ड चिज केही छ है भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो केले गराएको भनेपछि पुरा द्वन्द्वात्मक भौतिकवाद छ नि होइन, हो यो चिजले के डायलेक्टिक कि कि बुढा आउनुपर्छ कि पुराना मात्रै हुनुपर्छ कि त नयाँ मात्रै आउनुपर्छ भन्ने त्यो सोच के बुढा र पुरानाको बिचमा शक्ति सङ्घर्ष भएर अथवा मन्थन भएर चाहिँ यो नयाँ चिज आउनुपर्छ है भन्ने चिजलाई उनीहरूले त्यो देख्न सकेकै छैनन्। त्यो बियोन्ड the imagination हो उनीहरूको लागि। यद्यपि गीतै भन्छ नि, हामी नदीका दुई किनारा एक कहिले यस्तो खालको नि, जुन दिन नदीका दुई किनारा एक हुन्छन् अस्तित्व नदीको रहला त। यस्तो चिज के भनेपछि कसरी जस्तो यो कुरामा खेलिरहेको भनेको के हो, जस्तो राष्ट्रिय समुन्नति पार्टीमा हेर्ने हो भने हामी चाहिँ पुराना र नयाँ बिचको कहिले पनि सङ्घर्ष हुन्न, बडो तादाम्यता रहन्छ त्यहाँ। कसरी गर्ने त नेतृत्व, होइन? नेतृत्व कसलाई मान्ने, होइन? पुरानासँग के ल्याउने, नयाँसँग के दिने, यो चिजहरू भएर पो एउटा सङ्गठनको निर्माण स्थायित्व हुनसक्छ, होइन?
यो नयाँ पुरानाको साँच्चै होइन, एक ठाउँमा मिलेर एउटा परिवारमा पनि एकै पुस्ताका मान्छे हुँदैनन्, राजनीतिमा पनि नहुनुपर्छ भन्ने आवाज जनमानसमा छ। तर त्यो पार्टीभित्र चाहिँ त्यो आवाज सुन्नै चाहँदैनन्, पुरानाहरूलाई फ्याँक्नै पर्छ भन्ने यो धारणा पछाडि केले काम गरिरहेछ अहिले नेपालमा?
यो एउटा चिज त कस्तो हुन्छ भने अहिलेको नयाँ जो पार्टी अथवा कम्युनिस्टको भनौँ अथवा काङ्ग्रेसको भनौँ अथवा अन्य कुनै दलको नयाँ अभिशाप चाहिँ होइन, तर नयाँ चाहिँ ट्रेन कसरी भएको छ भन्ने कुरा हो कि। नयाँ चाहिँ कस्तो भने जस्तो यदि राजनीतिक दलको नेतालाई, मैले भनेको होइन है, राप्रपाकै नेताले चोर हो भने मान्यो भने बुढो चोरभन्दा तन्देरी चोर यो देशको लागि अभिशाप हो कि। किनभने ऊ बढी ऊर्जासहित चोर्न सक्छ, डाँका डाल्न सक्छ, लुटपाट गर्न सक्छ यदि चोरै हो भने, होइन? त्यो हिसाबले त बुढो चोर नै राम्रो, किनभने ऊ कम ऊर्जाका साथ चोर्न सक्छ क्या, थोरै चोर्छ, थोरै डाका डाल्छ नि त, होइन? अनि मैले भन्नु खोजेको के हो भने यो जो एउटा दृष्टिकोण छ नि, लामो न्यारेसन के, लामो न्यारेसनले गर्दा चाहिँ यो चिज भयो, होइन? युवा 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 भन्यो नि त दसौँ वर्षसम्म, दसौँ वर्ष भयो युवा भन्न लागेको, तर आज त्यसको पनि भ्यालु घटिसक्यो नि। युवा त अहिले हिजो अस्तिसम्म गुन्डुमा चौकीदार गर्दै थियो, होइन? जेन्जीको पालो आयो, होइन? अब जेन्जी पनि अब भोलिको दिनमा अब लगभग लगभग उसको पनि त्यो नेगेटिभ कोनोटेसन्स हुन सुरु गरिसक्यो अब, किनभने यद्यपि उसले उसको जेन्जीको आन्दोलन पछाडि संस्थागत रूप केही चिजै गर्न सकेन नि, अब त्यो पनि नेगेटिभ कोनोटेसनमा। यद्यपि अझ केपी ओलीको सरकारहरू होइन, गगन थापाको सरकारहरू यदि बन्न पर्छ यो हालतमा उनीहरूको छाला काट्छ।
पुरानो नेताहरू बदनाम भए भन्दै गर्दाखेरि यी नयाँ नेताहरू पनि कम बदनाम छैनन् कि? तर यो भाष्य चाहिँ पुरानोलाई मात्रै लागू हुने तरिकाले जो अहिले व्याख्या विश्लेषणहरू चलिरहेको छ, राजनीतिक बहसहरू हुन्छ, चर्चाहरू चलिरहेको छ, यसलाई चाहिँ कसरी सम्हाल्नुपर्छ?
एउटा कारण चाहिँ जति पनि नयाँ नेताहरू देखिरहेछन् नि अहिले चाहिँ, ऊ चाहिँ ब्रिटिस युथ काउन्सिलको मान्छे होइन, युएस एम्बेसीको काउन्सिलको मान्छे यस्तो आइरहेछ क्या प्राय, होइन? सायद त्यो टिचिङले पनि हुनसक्छ है, त्यो टिचिङले पनि हुनसक्छ। यदि त्यो टिचिङ भयो भने चाहिँ यो देशको लागि अभिशाप हो। किनभने राजनीतिमा जो युवा आउँछ नि, त्यो युवाले आफ्नो जरोकिलो जाने आउनुपर्छ कि। बिङ इन त्यो अरू अन्य कुनै संस्थामा आबद्ध भएको मान्छे राजनीतिमा आउँदैमा त्यसले काया पलट गर्छ भन्ने छैन। बरु जस्तै हिजोको दिनमा युवाहरू आउने बेलामा माओ प्रचण्ड बाबुरामहरू होइन, केपीहरू आउँदै गर्दा माओका लेनिनका होइन, स्टालिनका नाम बजाएर होइन गरे त आखिर आजसम्म पनि उनीहरूले यस्तो समय बानी परिसक्यो कि एकचोटि माओको नाम र मार्क्सको नाम ल्याउने भएन भने भातै नपत्ने जस्तो, आफ्नै भेनाजु जस्तो ल्याउनु पर्ने परिस्थिति आयो नि। भोलिको दिनमा आजको यो यदि यो भित्र चलखेल भएको छ भने आजको त्यो युथ काउन्सिलहरूबाट विभिन्न संस्थाहरूबाट अन्तर्राष्ट्रिय संस्थाहरूबाट ट्रेन भएका मान्छेहरू आइरहेछन्, यो चिजले पनि हुनसक्छ। एउटा
यो नयाँ पुस्तामा देशलाई एकदम कायापलट गर्ने त्यो क्षमता त्यो के देख्नु भएको छ तपाईँले?
कुनै चिज छैन, कुनै पनि चिज छैन। किनभने एउटा युवा जो राजनीतिमा छिर्दै गरेको छ उसले आफ्नो पढाइको 10 वर्ष साक्षर हुनको लागि खर्च गर्नुपर्छ। राजनीतिमा आएर त्यत्तिकै भइहाल्छ होला त।
ऊ राजनीतिमा कति लामो प्रशिक्षित हुनुपर्छ होला होइन। मैले अस्ति रासोपाको एकजना माननीय हुनुहुन्छ होइन, कठायत, के कठायत
लेडिज हुनुहुन्छ।
लेडिज होइन, उहाँले चाहिँ के भनिदिनु भयो भने गरिबहरूको लागि होइन, चप्पल पड्काएर आउनेहरूको लागि होइन, एउटा राजनीतिक दलले गरिबलाई हेट्रेड गर्न सुरु गर्यो भने गरिबीलाई हो नि त हेट्रेड गर्ने, गरिबीलाई जहिले पनि घृणा गर्नुपर्छ, गरिबले पनि घृणा गर्नुपर्छ गरिबीलाई, तर गरिबलाई सहयोग गर्नुपर्छ, उसलाई अनुदान दिनुपर्छ, उसलाई अगाडि ल्याउने कोसिस गर्नुपर्छ नि। गरिब हाम्रो दुश्मन होइन नि, गरिबी हाम्रो दुश्मन हो। भनेपछि यो राजनीतिक स्पष्टता लामो समय राजनीतिमा लागेको मान्छेमा पनि छैन भने भर्खर कुनै न कुनै संस्थाबाट आएका झिल्के फिल्केहरूलाई पुरा होइन यो चिज भइहाल्छ अनि उसले देश बनाइहाल्छ भन्ने छैन। किनभने देश बनाउनु भनेको चिल्लो बाटो अग्ला घर मात्रै होइन, देश बनाउनु भने त यहाँका प्रत्येक जनजनमा आशा, आत्मविश्वास र आत्मीयताको बोध हुनु हो नि, त्यो कहिले पनि छैन।
जस्तो यो पुरानोले देश बर्बाद गरे भनेर यो पुरानो नेताहरूलाई आलोचना गरिन्छ होइन, यो नयाँ नेताहरूले चाहिँ साँच्चै देश बनाउँछन् भनेर अहिले जति पनि पपुलरहरू छन् उनीहरूमा जनताले विश्वास गरिरहेको हुन् कि सामाजिक सञ्जालमा मात्रै त्यो देखिरहेको हो त्यो?
अब यसलाई अलिक बेसी जान्यो भने कटाक्ष हुनसक्छ होइन। सरस्वती मान्यतामा के हो भने राजनीतिक दल भनेको ऊ अहिले कसरी स्थापित हुन्छ, सङ्घर्षबाट स्थापित हुनेवाला छैन। अहिले स्थापित हुने भनेको चुनावबाट स्थापित हुने हो। चुनावमा चाहिँ के को जहिले पनि महत्त्व हुन्छ, चुनावमा चाहिँ जहिले पनि त्यो चेहरा, उसको पहिचानको महत्त्व हुन्छ, कति मान्छेले उसलाई चिन्छन् भनेर। Because of that कि हरेक त्यो राजनीतिक दलले सेलिब्रिटीहरूलाई ल्याएर होइन, सेलिब्रिटीहरू कतै न भाइरल भनौँ न होइन, भाइरल भएका मान्छेहरूलाई ल्याएर त्यो भाइरलको आबद्धतामा भएको पार्टीले भोट पाउँछ भनेर यो निर्णयहरू गरिरहेछ। यद्यपि ती पार्टीहरूका पनि आफ्ना कुनै आधारभूत मान्यता छैनन्, कसैका पनि छैनन्। जस्तो अहिले हेर्ने हो भने एकदम यो कटाक्ष नहुन सक्छ, नहोस् होइन। जस्तो अस्ति आएर हाम्रो कुलमानजीको उज्यालो नेपाल आयो होइन, उज्यालो नेपालको त्यसको दर्शन सिद्धान्त, किनभने कुनै पनि पार्टीको दर्शन सिद्धान्त र त्यसको वैचारिक धार भएन भने त्यो पार्टी नै होइन। यो साधारण चिज, त्यो एउटा गठन गरेको क्लब जस्तो यस्तो चिज हो। यद्यपि क्लबमा पनि कहाँ पुग्ने भनेर उद्देश्य हुन्छ नि, त्यो कुनै पनि चिज थिएन। र उहाँ चाहिँ झोकै झोकमा रासोपामा झोकै झोकमा फेरि बाहिर आइपुग्नु पनि, के चिज देखेर त्यहाँ जानुभयो र के चिज नदेखेर त्यहाँ बाहिर आउनुभयो भन्ने एउटा मात्र कारण के हो कि हाम्रो त्यहाँ सेलिब्रिटी भएको कारणले त्यसको पाउँछौँ कि पाउनु भन्ने हो। जो पनि अहिले बालेनदेखि लिएर होइन सब चिज यही सेलिब्रिटीमा चलेको हुनाले सेलिब्रिटीले राज्य चल्दैन। अहिले त यस्तो भइसक्यो कि सेलिब्रिटीले फिल्मै नचल्ने भइसक्यो। राजनीति त बृहत कुरा हो नि, बडो लामो चिज हो नि, यो चल्दैन। अहिले जो आइरहनु भएको छ होइन, उहाँको लागि यो दुरुपयोग भन्छु म त है। कलाकारिताका क्षेत्रका मान्छे होइन, कुनै पनि रङ्गमञ्चका मान्छे राजनीतिमा आएर गर्नु भनेको उहाँहरूलाई लाग्छ संसद भइहाल्छु, यस्तो यस्तो भइहाल्छु, मान्छेले चिन्छन् भन्ने लाग्यो होला। तर यो राजनीतिक दलले गरेको चरम दुरुपयोग हो, यो चरम दुरुपयोग।
अब जस्तो अहिले जति पनि चर्चित मान्छेहरू छन्, विशेष गरेर हाम्रो बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, अहिले आएका थुप्रै कलाकारहरू पनि छन् होइन। यो साँच्चै यो फागुन 21 को चुनावलाई लिएर सबै उत्साहित छन् कि यो चुनाव हुन बित्तिकै देश पुरा स्वर्गै बनाइदिन्छु भन्ने तरिकाको उहाँहरूको अभिव्यक्ति छ। त्यो रियालिटी या फेरि रिल उहाँहरूले आफै बुझ्नु भएको छैन कि साँच्चै उहाँहरू बुझ्न चाहनुहुन्न?
फिल्म चाहिँ बन्छ गजबको, रिल हुन्छ नि, सिरियल, रियालिटी र सिरियल फरक पर्छ, रियालिटी अलग चिज भयो होइन, रिल चाहिँ आश्चर्यजनक बन्छ भोलिको दिनमा हेर्दै गर्नु होइन।
रियालिटी उहाँहरूलाई थाहा छैन होइन? त्यसो भए
उहाँहरूलाई थाहा हुन पनि सक्छ क्या, तर बहुमत ल्याउने होड बल हुन्छ नि जो, त्यसमा मान्छेले कलाकारिताहरूलाई दुरुपयोग चाहिँ गर्यो। मेरो मान्यता चाहिँ यो हो, कलाकारी दुरुपयोग गर्यो। यद्यपि कलाकार भएर राजनीतिमा आउनु चाहिँ पाप होइन है। फेरि कलाकार हुँदाको बावजुद पनि कोही यस्तो राजनीतिक चेत भएको हुन्छ, जस्तो मैले हेरिरहेको कलाकार मध्येमा चाहिँ राजेश हमाल चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ बडो राजनीतिक चेत भएको मान्छे हुनुहुन्छ। उहाँ आउनु पर्थ्यो, उहाँ आउनु भएको छैन। उहाँ आउनु पर्थ्यो नि त खास राजनीतिमा त उहाँ आउनुपर्ने हो, अहिले अन्तरिम सरकारमा पनि उहाँ आउनुपर्ने हो खास, होइन? तर उहाँ किन आउनु भएन? He already knew that कि someone is misusing them भनेर, होइन? अहिले चाहिँ के हो भने कलाकार नेता पनि भएको, नेता कलाकार पनि भएको, डाक्टर नेता पनि भएको, नेता डाक्टर पनि भएको, यसले चाहिँ के भन्छ त्यो मल्टी भ्यालु कल्चर निर्माण गर्छ भन्ने आधारमा हो। तर यसले अन्ततोगत्वा राज्यको लागि अति घातक चिज हो। तपाईँले अस्ति भर्खरै हाम्रो रसिया र युक्रेनको लडाइँ देख्नुभयो होइन? इतिहासमा कहिले पनि रसियाले युक्रेनलाई हान्न सकेन, त्यसैले हान्यो जसको राजनीतिक चेत कमजोर छ। किनभने यो स्वयं रङ्गमञ्च जेलेन्स्की होइन, उसलाई थाहै छैन कहाँ के गरौँ भनेर, उसको त भाइरल बनाइदियो। उहाँ लडाइँ भएर युक्रेन सकिन लागिसक्यो, उसले बन्दुक बोकेर पुरा रिल बनाइरहेको, त्यस्तो त्यहाँ यो अलग चिज हो यो भने। त्यही भएर अब हाम्रोमा पनि त्यो चिज भइसकेपछि अब हामीले चाहिँ यसले चाहिँ भोगत्छ के, राज्यले चाहिँ राजनीतिले चाहिँ भुगत्नुपर्छ। अब भोलिको दिनमा यदि परराष्ट्र त्यस्तो मान्छे भइगयो जो चाहिँ सेलिब्रिटी हो, जो चाहिँ वैचारिक रूपमा निखारिएकै छैन, उसले निर्णय गरिदियो भने नि भोलि के हुने हो? मैले कलाकारहरूलाई कति पनि हेला गरेको होइन नि यो अवस्थामा कि उहाँहरूलाई यो कुरा थाहा हुन्न, यद्यपि थाहा भएको पनि हुनुहुन्छ कोही, तर त्यो ठाउँमा गइसकेपछि निर्णय गर्नको लागि त नीति जान्नु पर्ला, त्यसको सैद्धान्तिक विश्लेषण जान्न पर्ला, होइन? नीति सिद्धान्त जानेको मान्छेले त यहाँ देशलाई यहाँ गुगार पसाइसक्यो भने, नजाने मान्छे गऱ्यो भने त्यो कन्फिडेन्स विदाउट क्ल्यारिटी हुन्छ क्या। त्यसलाई कन्फिडेन्स त आइसक्यो ए गर्न सकिन्छ भनेर, तर it's not clear के गर्दैछौँ भनेर, के गर्नुपर्छ भन्ने कुरा यी हामी राष्ट्रिय समुन्नतको पार्टीको मान्छेहरूलाई थाहा छ, but we are not viral. मान्छेले चिन्दैन। हामी गाउँ गाउँ जान्छौँ, हजुर नेपालको त जरो किलो यस्तो हो, हामी त यसरी राज्य सञ्चालन गर्नुपर्छ होइन, एकतामा बाँधिएर यसरी बाँधिन सक्छ भन्दै गर्दा मान्छेले के सोच्यो, हिन्दू राष्ट्र भनिसकेपछि मान्छे एक मिल्छ त। यद्यपि त्यही हिन्दू राष्ट्रले इन्डिया टुकारे आयो भन्ने कुरा कुनै एउटा सङ्गठनले बोकेर हिँडिरहेछ, उसलाई थाहा छैन होला।
अब हाम्रो देशमा पनि नि यो जातिवादी राजनीति गर्नेहरूमा अहिले यो दलितको राजनीति गर्ने भनेर खगेन्द्र सुनार, डाक्टर मित्र परियारहरू परिचित छन् होइन। मङ्गोल जय मङ्गोल भनेर मङ्गोलहरूको छुट्टै, राई लिम्बूहरू जय किराँत होइन, मुन्दुम भन्ने छुट्टै, हर्क साम्पाङहरू, मधेसका मसिहाहरू पनि भन्नु परेन नाम। यो सबै यो जातिगत तामाङहरूको अब हाम्रो कुलमान घिसिङ लगेर लैजान भइरहेको छ होइन। यी कुराहरूले चाहिँ देशलाई कालान्तरमा अब अहिले त पपुलर बनाएको छ नेताहरूलाई होइन, भविष्यमा यो कस्तो दिन भोगत्नुपर्छ देशले?
अहिले संसारमा 325वटा विद्रोही दल छन्, कोही हतियारसँगै छन्, कोही आवाज मात्रै उठाएर हिँडिरहेछन्, सङ्गठित गरिरहेछन् भुसको आगो जस्तै। त्यो भने के हो भने यो देश हाम्रो होइन, हाम्रो अलग राज्य बनाउनु पर्छ भनेर लडिरहेका संसारभरि 315, अहिले हाराहारी 192 यस्तो देश होइन, आधिकारिकता युएनमा सबैले समर्थन गरेको देश, कसैले गरेको कसैले नगरेको गरे पनि 200 भन्दा बढी देश होइन। यही भित्र पनि 315वटा बढी छन् विद्रोही दल, अब हामीलाई अलग चाहिन्छ भनेर। फ्रान्समा लडाइँ छ, अस्ति भर्खर हेर्नुहोस् स्पेनमा लडाइँ छ, उनीहरूले त आफ्नो छुट्टै क्याबिनेट बनाएर जनमत सङ्ग्रह गरेरै क्याटलोनिया टुक्राउनु पर्छ भनेर लागिसक्यो होइन। कोही लडाइँमा छन्। अहिले दोनेत्स्क भनेर अथवा डोनबास भनेर क्षेत्र टुक्रियो, तपाईँ हामीले देख्यौँ राज्य राष्ट्रमा यो किताबमा त्यो लडाइँ हुनुभन्दा 4 वर्ष अगाडि ल अब चाहिँ डोनबास टुक्रिन्छ भनेर लेखिसकेको अनुसूचीमा छ होइन। भनेपछि नेपाल त्यो मेथडबाट अलग हुन सक्दैन, चाहे हर्क साङपाङ हुन्, चाहे खगेन्द्र सुनार हुन्, चाहे रेशम थारू हुन्, यिनीहरू टुक्रिन्छन्। किनभने उनीहरूलाई राजनीतिक समायोगम गर्ने राजनीतिको मेथड्स के हो भनेर सोध्यो भने पश्चिमको वेस्टफेलियन ट्रिटीको राजनीति हो, जसलाई चाहिँ राष्ट्र राज्य अथवा दुई राष्ट्र राज्य अथवा के अरे बहुराष्ट्र राज्य भनेर ल्यायो, होइन। अधिकांश नेपालमा मान्ने 99% राजनीतिक दल जो छ यो तिनीहरूले बोकेकै चिज हो। यो यिनीहरू त अहिले साना छन्, होइन, उनीहरूमा आफ्नोमा गरिबी छ, अनि उनीहरूले के भन्छ भने यो जातीय कुराहरू चाहिँ भोलि हराइहाल्छ नि, राज्य धनी भयो भने त भने। अति धनीभन्दा धनी देश योबाट ग्रसित भएर देश टुक्र्याएको उदाहरण हामीले भेट्छौँ। युक्रेन धनी देश थिएन, संसारको सबभन्दा ठुलो एयरक्राफ्ट उसँग थियो त्यो बेलामा, संसारको सबभन्दा ठुलो एयरक्राफ्ट, लडाइँ ताका ध्वस्त भयो नि, संसारको सबभन्दा ठुलो एयरक्राफ्ट उसँग थियो, धनी भएरै भयो नि, तर त्यो देश टुक्रियो त। इन्डिया हामीभन्दा धेरै विविधता, धेरै ठुलो देश, धेरै धनी देश होइन, हिजोको दिनमा ढुक्रियो त। रसिया आइरन कटन भन्थ्यो के त्यो बेलामा, होइन, ब्याम्बु कटन चाहिँ चाइनालाई, रसिया कसैले त्यहाँ भित्र आँखा हेर्न पनि सक्दैन थियो, ढुक्रियो त। युएसएसआर फुटेन। यो चिज नेपालमा कहिल्यै जाँदैन। यसमा जनता एकदम ध्यान पुऱ्याएर नेपाली जनताले सोचे हुन्छ, लेखे हुन्छ, बुझे हुन्छ, संसारको कुनै पनि राजनीतिक हेरे हुन्छ, यो देश एक न एक दिन कि त जातीयताको नाममा, कि त धर्मको नाममा, कि त उसको भाषिक राष्ट्रियताको नाममा यो देश टुक्रिने जमर्को आउँछ आउँछ दिन। तर यदि नेपालको संसारमा नेपाल यस्तो देश हो, यो देशको इतिहास हेर्ने हो भने कहिल्यै पनि जातीय, धार्मिक, भाषिक कहिले पनि झगडा भएकै छैन। यो संसारको एउटा मात्र यस्तो उदाहरण देश हो जहाँ पहिचानको लडाइँ नै भएको छैन। अब संसारले उदाहरण यहाँको ल्यायो भने चाहिँ अगाडि बढ्छ, होइन भने आज रासोपाले पहिचानको कुरालाई यो चाहिँदैन यो भन्ला के, होइन। हिजो विवेकशीलको कुरा थियो नि, हिजो विवेकशीलको कुरा उठाउने बेलामा हामीहरूले विवेकशीललाई कुरा गर्दै गर्दा यो चिज के छ, कसरी सम्बोधन गर्दैछौ भन्ने बेला ए यो त्यति बेलै हामीले भनेको कि विवेकशील भनेको राजनीतिक पाटोमा खेल्ने चिज होइन है, उसले यसलाई सम्बोधन गर्नै सकेको छैन भन्ने मान्यता थियो नि। आज त्यो परिणाम साबित भयो नि, होइन। यस्तो चिज हो। त्यसकारण जुन दिनसम्म राष्ट्रिय समुन्नत पार्टीको राज्य राष्ट्र अनुसार यो देश चल्दैन नि, यो देश एक न एक दिन त फुट्छ फुट्छ।
अब यो तपाईँले जे कुराहरू चिन्ता व्यक्त गर्नुभयो नि, यो हामीले महसुस गरिरहेको मधेसीहरू पहाडिया क्षेत्रमा जान हिचकिचाउँछन्, पहाडियाहरू मधेसी एक अर्काको क्षेत्र जहाँ बाहुल्यता छ त्यहाँ बसोबास गर्न, बसाइसराई गर्न अथवा कामहरू गर्न पनि मान्छेहरूलाई अब डर हुने स्थिति भइसकेको छ कि। अब तपाईँले पहिला कहिले लडाइँ भएको थिएन, झगडा भएको थिएन, मनमुटाव थिएन भन्दै गर्दा पनि यो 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 भइसकेको छ होइन।
अब सुरु भयो,
यो अवस्थामा देशवासीहरूले चाहिँ के गर्यो भने हाम्रो देश टुक्रिनबाट बच्छ?
होइन। अब यही कुरालाई जस्तो नीति, नियम, दर्शन, सिद्धान्त भन्छ नि, यो चाहिने बेलै यही हो के। त्यो पार्टी कसरी बन्या छ भन्यो भने अहिले मैले त्यही कुरा उदाहरण भन्दैछु। पहिचानको यत्रो लडाइँ सुरु भइसकेको छ भित्रभित्र। नेपाल आर्मीको एउटा रिपोर्ट आएको छ, सबभन्दा डर लाग्ने परिस्थिति भनेको अबको जातीय लडाइँ हो भन्ने आइसक्यो, पहिचानको लडाइँ हो भन्ने आइसक्यो, होइन। यो चिजलाई नेपालमा कुन पार्टीले सम्बोधन गर्न सकेको छ त? कोसँग छ यसको समाधान? अहिले मिल्नेहरू त, अहिलेको सडकमा आएकोहरू त सबै वैकल्पिक भन्ने होइन, वा वा आएकोहरू सबै वा वैकल्पिक भन्नेहरू नै हो नि। उनीहरूसँग यो चिज समाधान गर्नको लागि के छ त भन्यो भने कुनै पनि चिज छैन। खासमा राजनीति भने यो चिजलाई सम्बोधन गर्नको लागि हो र यो चिज सम्बोधन यदि गरिन भने हामी लडाइँमा जान्छौँ जान्छौँ जान्छौँ। बाहुन छेत्रीलाई काटिन्छ, तातो रगत चाटिन्छ भनेर नारा लगाउने मान्छेहरू त्यही बाहुन छेत्रीकै समाजमा छन्। एक झिल्को परस्तो मात्रै कायापलट हुनेवाला छ। त्यसले आजको जेनजी आन्दोलन छ नि, यो केही पनि होइन, त्यत्रो विध्वंस ल्याउनेवाला छ। यसलाई मिलाउने तरिका जो छ नि, त्यो सिर्फ राष्ट्रिय समुन्नति पार्टी जरोकिलो विचारधारामा छ। किनभने त्यो लामो अनुभवको थेली हो के। जरोकिलो विचारधारा भन्छ नि, त्यत्तिकै कहाँ चिज ल्यायो? यो त लामो उसको यो राज्यको इतिहास कहिलेदेखि छ, त्यो इतिहासदेखिको अनुभवको एउटा ठेली हो, जसलाई जरोकिलो विचारधारा भनिन्छ नि। यो लागू भयो भने नेपाल त मिल्छ मिल्छ, संसार पनि मिल्छ, संसार पनि मिल्छ। हामी मिलेका छौँ भने अरू मिल्दैनन्, होइन? हामी मिलेका छौँ भने अरू पनि मिल्छन् नि। त्यसकारण आजको दिनमा हामीले कसरी हिजोको दिन जातीय सबै चिज मिल्थ्यो भन्नेलाई ध्यान दिनुपर्छ। हिजो कसरी मिल्थ्यो, म उदाहरण दिन्छु है। एउटा बाहुनको छोरा 300 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दा ऊ नेवार भइसक्थ्यो। यस्तो थियो पहिलाको मेथड। यहाँको नेवार रोल्पा गयो भने ऊ मगर जस्तो भइसक्थ्यो। उसँग पहिचानको दम्ब भन्ने कुरा जहिले पनि डाइनामिक हुन्थ्यो कि। त्यस्तो किन भयो भने तपाईँले थाहा पाउनु भयो होला, एका देशमा भन्ने कथा भन्दै गर्दा र वान्स अपन अ टाइम भन्दै गर्दा ठुलो त्यहाँ दार्शनिक भिन्नता छ कि। एका देशमा भनेको भूमि महत्त्वपूर्ण हो, हामी जुन भूमिमा जान्छौँ हामी त्यही हुन्छौँ भने हो, र त्यो भएको पनि थियो र मिल्यो। आज त्यो छ? आज त छैन नि। कम्युनिस्टको लेनिनको कुरा लिएर हेर्ने बेला जिन्दगीमा मिल्दै नमिलेको कुरा, कम्युनिस्टमा कहिल्यै नमिलेको कुरा, कहिल्यै किचलो भएको कुरा लेनिनले मिलाएको कसरी? वेस्टफेलियाको 1648को nation is the identity, either it's caste, creed or religion भनेर ल्याए होइन, मिला होइन। जो समाधान पहिल्यैदेखि आजसम्मको लडाइँ ल्याइरहेको थियो आज त्यही लडाइँमा छ। भनेपछि हिजोको त्यो पनि थियो रासोपाबाट होइन, किनभने रासोपाले त्यो कुरालाई मान्दैन, नमाने पनि धर छैन। एक दिन त्यो रासोपामा त्यही चिजले सक्छ रासोपालाई, होइन। कुलमानले जो मान्यो नि त्यो मानेको मेथड्स पनि त्यही कुलमानको सङ्गठनलाई सक्छ। भनिसकेपछि यो त अहिले मान्छे अझै जागरुक भएकै छैन, यहाँ सल्किँदैछ भुसको आगो, धुवाँ पुत्ताउँदैछ होइन, आओस् त यस्तो परिस्थिति आउँछ। त्यही भावनाले मैले यो कुरालाई मान्दैन भनेर पनि त्यो समाधान छैन, मान्छु भनेर उचित नीति ल्याएन भने पनि त्यो समाधान छैन। र त्यो समाधान पश्चिमको कुनै पनि राजनीतिक विचारधाराबाट ल्यायो भने त्यहाँ समाधान छैन, because they are suffering themselves through that त्यो मेथड्स हुन्छ नि राजनीतिको, त्यहीबाट छ। आजको दिनमा जस्तो रासोपामा त्यो कुरा चल्दैछ। अब कतिपय अब जस्तो अहिलेको चुनावमा जाने अथवा विभिन्न अलायन्सहरू गर्ने कुरा चलिरहेछ अहिले होइन। त्यो क्रममा चाहिँ अब विवेकशील साझादेखि होइन अन्य अन्य पार्टीहरू रासोपाको अलायन्समा गएर गऱ्यो भने अर्को यतातिरको कम्युनिस्ट अलायन्सहरू बन्ने जो नेपाली कम्युनिस्ट पार्टीहरू बनेर आयो, यता राजावादीहरूको हेर्ने बेला यो चिज हुनु स्वाभाविक हो, यो चिज हुनुपर्छ। किनभने सधैँभरि त्यो एउटा खालको जात छुट्टिनुपर्छ के त्यसको होइन। तर मलाई अचम्म के लाग्दै थियो भने राजनीति फेरि अलग चिज हो कि यहाँ चाहिँ आफ्नो जस्तो अनुहार देखिने प्रथम शत्रु हुन्छ र आफ्नोभन्दा अलग देखिने चाहिँ अन्तिम शत्रु हुन्छ राजनीतिमा, कुनै राजनीतिक सङ्गठनको। त्यसकारण अहिले वैकल्पिक शक्ति एक हौँ भनेको चाहिँ त्यो साधारण सोच हुन्छ नि, राजनीतिक सोच होइन, साधारण सोच, जो पारिवारिक सोच हुन्छ नि, हो त्यो हो। तर राजनीतिक सोच अलग हुन्छ। त्यहाँ चाहिँ पहिलो अनुहार मिल्न बित्तिकै प्रथम शत्रु त्यही हो। हिजो माओवादीले मसाल सके होइन, सेम अनुहारको राजावादीहरूले हाना हान खेलेर एकले अर्काका खुट्टा तानातान गरेर गरे, किन? प्रथम शत्रु हो उसको। अहिले वैकल्पिक भनिनेहरू विवेकशील साझा गयो नि, ऊ विलय भएको हो, जस्तै मसाल सक्यो नि त्यसै साझा विवेकशील सकिया हो। हाम्रो लागि चाहिँ समुन्नति, राष्ट्रिय समुन्नति पार्टीको लागि यो देशमा न कोही प्रथम शत्रु छ न कोही अन्तिम शत्रु छ। हामी चाहिँ जससँग पनि सहकार्य गर्न सक्ने परिस्थिति छ। हाम्रो विचारधारा उसले बास मानिदियोस्। त्यो विचारधारा भनेको नेपालको मौलिक विचारधारा जसले इतिहासदेखि आजसम्म यो राज्यलाई अविच्छिन्न ल्यायो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।